भिडियोमा यहाँहरूलाई हार्दिक नमस्कार र स्वागत छ। मित्रहरू, आज मैले तपाईहरूका लागि एबिसी फ्रेमवर्क अफ टिचिङ अथवा शिक्षणमा एबिसी फ्रेमवर्कको प्रयोग सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षण सिकाइका विभिन्न ढाँचा र तरिकाहरूमध्ये एबिसी फ्रेमवर्कलाई पनि एउटा महत्त्वपूर्ण ढाँचा मानिन्छ। यो एउटा पेडागोजिकल एप्रोच पनि हो। सिकारुले सिकेका कुराहरूलाई चिरस्थायी, दीर्घकालीन र प्रभावकारी कसरी बनाउन सकिन्छ वा ती कुराहरू चिरस्थायी, प्रभावकारी र दीर्घकालीन हुनुपर्छ भन्ने मान्यतामा आधारित सिकाइको ढाँचा एबिसी फ्रेमवर्क हो। र एबिसी फ्रेमवर्कले मनोवैज्ञानिक ढङ्गबाट शिक्षण सिकाइलाई हामी अगाडि बढाउन सक्छौँ। मित्रहरू, के हो त एबिसी फ्रेमवर्क अफ टिचिङ? शिक्षण सिकाइका विभिन्न ढाँचा र तरिकाहरूमध्ये एबिसी फ्रेमवर्क अफ टिचिङ पनि एउटा महत्त्वपूर्ण ढाँचा हो। यो एक पेडागोजिकल एप्रोच अफ टिचिङ पनि हो। सिकारुले सिकेका कुराहरू दीर्घकालीन, चिरस्थायी र प्रभावकारी हुनुपर्दछ भन्ने मान्यतामा आधारित सिकाइको ढाँचा वा फ्रेमवर्क एबिसी फ्रेमवर्क हो। एबिसी फ्रेमवर्क अफ टिचिङमा रहेका तीनवटा अक्षरहरू एबिसी रहेका छन्, जसमा ए भनेको एन्टिसिपेसन वा एन्टिक्विटिज भन्छ। अब यो खास गरेर उत्सुकता जगाउने विषयवस्तुको चाहिँ एउटा चाहिँ परिचयात्मक प्रस्तुतिको चरण हो। कक्षा कसरी सुरुवात गर्ने, सुरुवाती कार्य कसरी गर्ने, सिकारुको पाठ विषयवस्तुप्रति कसरी उत्सुकता जगाउन सकिन्छ, सिक्नका लागि कसरी तत्परता उनीहरूमा तत्परता ल्याउन सकिन्छ, उनीहरूमा एक किसिमको चाहिँ यो रुचि पैदा गर्न सकिन्छ, उनीहरूलाई उत्सुक बनाउन सकिन्छ भन्ने कुराहरू एक किसिमको वार्म अप चाहिँ यो चरणमा गरिन्छ। अनि त्यस्तै गरेर बी भनेको बिल्डिङ नलेज। अब यो चाहिँ खास गरेर महत्त्वपूर्ण ज्ञान निर्माणको चरण हो। यसलाई पाठ्य क्रियाकलापको चरण पनि भनिन्छ। यसले ज्ञान सिप निर्माण गर्नमा महत्त्वपूर्ण क्रियाकलापहरू यो चरणमा गरिन्छ। खास गरेर अब सूचनाहरू कसरी लिने, नयाँ ज्ञानको सिर्जना कसरी गर्ने लगायतका कुराहरू यो चरणमा गरिन्छ। र त्यस्तै गरेर अर्को भनेको सी कन्सोलिडेसन। अब यो खास गरेर बिल्डिङ अफ नलेजमा भएका क्रियाकलापहरू कति प्रभावकारी भए, उद्देश्य कति प्राप्त भयो, सिकाइ स्थायी दिगो प्रभावकारी भयो भएन, समस्या के कस्ता आए, कहाँ के समस्या रह्यो, खास गरेर यी कुराहरूको मूल्याङ्कनको चरणको रूपमा हामी कन्सोलिडेसनलाई लिन सक्छौँ। अब यहाँ हामी विस्तृत रूपमा जाँदैछौँ। अब उत्सुकता जगाउने चरण ए एन्टिसिपेसन भन्छ। अब यो उत्सुकता जगाउने चरण भनेको पाठ वा विषयवस्तुको परिचयात्मक प्रस्तुतिको चरण हो। कसरी कक्षा सुरुवात गर्ने, सिकारुलाई पाठ वा विषयवस्तुप्रति कसरी उत्सुकता जगाउन सकिन्छ, सिकारुलाई सिक्नका लागि कसरी तत्पर बनाउन सकिन्छ, अर्थात् सिकारुमा रुचि पैदा गरी सिक्नलाई कसरी उत्सुक बनाउन सकिन्छ भन्ने कुरामा जोड दिइन्छ। यो चरण सिकारुको सिकाइका लागि वार्म अप जस्तै हो। तसर्थ यस चरणमा कुल समयको करिब 20% जति खर्च गर्न सकिन्छ। वार्म अपको चरण अब खास गरेर पाठप्रति, विषयवस्तुप्रति उत्सुकता जगाउने, रुचि जगाउने चरणको रूपमा हो। अब यसमा धेरै समय खर्च गरिन्न। खास गरेर कसरी तयारी गर्ने भन्ने सन्दर्भका कुराहरू यस चरणमा पर्दछन्। अब यस चरणमा के गरिन्छ भन्दाखेरि सिकारुको पूर्व ज्ञानको प्रयोग गर्दै जानेका ज्ञानको पुनः स्मरण गराउने, पूर्व ज्ञानको पुनरावलोकन गर्दै व्यक्त गलत धारणा सच्याउँदै अप्रत्यक्ष रूपमा मूल्याङ्कन गर्ने, सिकाइका लागि योजना बनाउने, सम्बन्धित विषय सन्दर्भमा सिकारुको ध्यान केन्द्रित गर्ने। यी कुराहरू उत्सुकता जगाउने चरणमा हामी गर्नुपर्दछ वा गरिन्छ। त्यस्तै माथिका कुराहरू गर्नका लागि हामी यस चरणमा अथवा यो हाम्रो पहिलो चरण उत्सुकता जगाउने चरणमा महत्त्वपूर्ण प्रश्नहरू सोध्ने, छोटा छोटा छलफल गर्ने, उत्सुकता जगाउने, प्रेरित गर्ने। त्यस्तै पूर्व ज्ञान सेयरिङ गर्ने अवसर दिने सिकारुलाई। शिक्षण सिकाइको सुरुवाती चरणमा श्रव्यदृश्य सामग्री वा मल्टिमिडियाको प्रयोग गर्ने। अब यहाँ श्रव्यदृश्य सामग्री भनेको भिडियोदेखि लिएर चित्र, पोस्टर, पम्पलेट सबै हुन सक्छन्। आजको विषयवस्तु सम्बन्धमा समस्या वा प्रश्नहरू राख्ने, जसले सिकारुमा कौतूहलता तथा उत्सुकता जाग्न सकोस्। यस्तो ज्ञान सिप हामी हासिल गर्नेछौँ भन्ने जानकारी दिई अर्को चरणमा प्रवेश गर्ने। मतलब उनीहरूमा चाहिँ प्रश्नहरू राख्ने, जिज्ञासा राख्ने, समस्या राख्ने, हामी यी कुराहरू यी ज्ञान सिप सिक्दैछौँ भन्ने जानकारी दिने, ताकि उनीहरूमा एक किसिमको उत्सुकता जागोस्, कौतूहलता जागोस्, उनीहरूको रुचि जागोस्। त्यसपछि चाहिँ अर्को चरण भनेको बिल्डिङ नलेजमा प्रवेश गर्ने। अब बिल्डिङ नलेज, अब यो एबिसी फ्रेमवर्कको दोस्रो चरण भनेको बी बिल्डिङ नलेज हो, ज्ञान निर्माणको चरण। ज्ञान निर्माणको चरणलाई पाठका क्रियाकलापको चरण पनि भनिन्छ। यो ज्ञान र सिप निर्माण गर्ने ज्यादै महत्त्वपूर्ण चरण हो। नयाँ सूचनाहरूलाई कसरी लिने र नयाँ ज्ञानको सिर्जना कसरी गर्ने भन्ने मुख्य क्रियाकलापको चरण हो। तसर्थ यस चरणमा सिकारुलाई के गर्ने भन्ने प्रष्ट निर्देशन दिने, जस्तै प्रयोग गर्ने हो कि प्रदर्शन गर्ने हो कि समूह कार्य गर्ने हो कि, खास गरेर सिकारुलाई निर्देशन दिइसकेपछि उनीहरूलाई नै क्रियाकलापहरू गराउने हो, उनीहरूलाई नै बढीभन्दा बढी संलग्नता गराउने अथवा लर्निङ बाई डुइङमा जोड दिने। हामी के किन सिकिरहेका छौँ, यसको अर्थ, यसको प्रयोग, यसको उपायिता के हो, सो कुराको प्रष्टता पनि हामीले यस चरणमा गर्नु पर्दछ। र यी कुराहरूका लागि हामी निम्नलिखित क्रियाकलापहरू हामीले गर्नुपर्ने हुन्छ। जस्तै अपेक्षित उपलब्धिसँग सिकारुको उपलब्धि स्तरको तुलना गर्ने। हाम्रो अपेक्षित उपलब्धि के छ र सिकारुको तत्कालीन उपलब्धि स्तर के छ त्यसको तुलना गर्ने। सिकारुको उपलब्धि स्तर अनुसार नयाँ विषयको उठान गर्ने, मुख्य मुद्दाहरूको पहिचान गर्ने, शैक्षिक सामग्रीहरूको प्रयोग गर्ने, विषयवस्तुसँग वैयक्तिक सम्बन्ध र सम्पर्क कायम गर्ने, विषयवस्तुका बारेमा सिकारुलाई प्रश्नहरू सोध्ने आदि। यो ज्ञान र सिप विकासको ज्यादै महत्त्वपूर्ण चरण भएकोले कुल समयको करिब 50-60% समय यस चरणमा खर्च गर्नुपर्छ अथवा सबैभन्दा बढी समय खर्चिनुपर्ने चरण बिल्डिङ अफ नलेज हो। त्यसैले अब हामीले हाम्रो त्यो क्लास कति समयको छ त्यो समयमध्ये करिब करिब 50-60% समय यसमा खर्च गर्नुपर्ने हुन्छ। किनकि अब विद्यार्थीको ज्ञान सिप निर्माणको चरण नै यही हो, किनभने धेरै क्रियाकलापहरू गराउनु पर्ने हुन्छ। अब यसका लागि हामी पहिचान गर्ने, जोडी वा समूह छलफल गराउने, विषयवस्तु वा पाठका बारेमा सिकारुले के चाहन्छ त्यसका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, विषयवस्तु सम्बद्ध शैक्षिक सामग्री प्रयोग गर्ने, प्रश्नोत्तर, समूहगत प्रस्तुति र छलफल गर्न लगाउनु पर्दछ। अब यसमा चाहिँ विद्यार्थीका व्यवहारलाई चाहिँ क्रियाकलापको रूपमा चाहिँ उतार्ने प्रयास गर्नुपर्ने हुन्छ। अब हाम्रो तेस्रो चरण आयो। तेस्रो चरण कन्सोलिडेसन अथवा यसलाई निष्कर्ष वा सुदृढीकरणको चरण पनि भन्ने गरिन्छ। निष्कर्ष वा सुदृढीकरणको चरणलाई विषयवस्तु वा पाठको प्रतिबिम्बको चरण पनि भनिन्छ। बिल्डिङ नलेजमा भएका क्रियाकलापहरू कति प्रभावकारी भए, उद्देश्य के कति प्राप्त भयो, सिकाइ स्थायी प्रभावकारी दिगो र चिरस्थायी भयो भएन, समस्या कहाँ के रह्यो आदि लगायतका पक्षहरूको मूल्याङ्कन गर्ने चरणको रूपमा कन्सोलिडेसनलाई लिन सकिन्छ। ज्ञान निर्माणको चरणमा क्रियाकलापहरूपछि सिकारुले मुख्य उपायको व्याख्या गर्ने, सारांश निकाल्ने र त्यसका आधारमा आफ्ना विचारहरूलाई व्यक्तिगत प्रतिक्रियाको रूपमा विकास गर्ने, प्राप्त विचारलाई गृह कार्य, परियोजना कार्यको रूपमा परीक्षण गर्ने र सिकाइको पहुँच बढाउँदै नयाँ प्रश्न निर्माण गर्ने जस्ता कार्यहरू यसमा पर्दछन्। छलफल गरिएको विचार वा विषयवस्तुलाई क्रियाकलापको रूपमा प्रदर्शन र प्रयोग गर्नुपर्दछ। यसो गर्दा पूर्व ज्ञान र वर्तमान सिकाइबीच विशेष ध्यान दिनु पर्दछ। अतः यस चरणमा मुख्य बुँदा टिपोट गर्ने, अनुभव आदान प्रदान गर्ने, पृष्ठपोषण लिने दिने, अभ्यासहरू गर्ने। अभ्यासहरू गर्ने भन्दाखेरि श्रृङ्खलाबद्ध सिकाइ हो, अर्को पाठमा कनेक्सन गर्ने, किनभने यो पाठ भोलि अर्को पाठसँग सम्बन्धित हुन्छ, त्यो पाठमा पनि कनेक्सन गर्ने अथवा त्यो पाठसँग पनि सम्बद्ध गराएर लैजाने भन्न खोजिएको हो। अन्तमा उक्त शीर्षक, पाठ वा विषयवस्तुबाट के सिकियो भन्ने कुरा प्रश्न हुनुपर्छ। हामीले जुन विषयवस्तु, जुन शीर्षक, जुन पाठबाट हामी सिकायौँ, यसबाट वास्तवमा के कुरा चाहिँ सिकियो भन्ने कुरा स्पष्ट हुनुपर्छ, प्रष्ट हुनुपर्छ। मित्रहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियो राम्रो लागेमा लाइक सेयर गर्नुहोला र कमी कमजोरी छ भने कमेन्टमा राख्नुहोला। भिडियो हेर्नुभएकोमा हार्दिक धन्यवाद छ। अहिलेलाई यति नै। हस्, नमस्कार।